यो खाली हुँदैछ यति बेला। यहाँ धेरै सवारी साधनहरू हुने गर्थे यो स्थानमा, यो फुटपाथ हो।
हामी लान्छौँ, उहाँहरू आउनु भएन भने नगरपालिकाले लान्छ, भोलि किन लग्यो भनेर तपाईँहरू भन्न पाउनुहुन्न। हामी 4 दिनसम्म सूचना जारी गरेछौँ, त्यो अनुसार उहाँहरूले अटेरी गरेर नहटाइदिनु भएको भएर हामी लान बाध्य भएछौँ। तपाईँहरू तोकिएको ठाउँमा पार्किङ गर्नु होला। ल कहाँ हुनुहुन्छ उहाँहरूलाई बोलाइदिनुहोस्।
हटाउनुहोस्, यो बाइकहरू हटाउनुहोस्। यो कसको तुरन्त हटाउनु होला। व्यापार आर्थिक गर्ने हो, उचाल्ने हो बाइक।
पोखरामा पोखरा महानगरपालिकाद्वारा यसरी फुटपाथमा राखिएका सवारी साधनहरू हटाउनलाई यहाँ माइकिङ लगायत गरिएको छ। यहाँ ट्राफिक र प्रहरीको संयुक्त टोलीले फुटपाथमा राखिएका सवारी साधनहरू यति बेला उठाएको छ सडकबाट। दर्शक, यसरी एक एक उचाल्दै यसरी यी सवारी साधनहरू
सवारी साधन धनीहरू फुटपाथ पैदल यात्रीहरूको लागि आवतजात गर्ने स्थान हो, फुटपाथ पार्किङ गर्ने स्थान होइन।
यहाँ धेरै सवारी साधनहरू हुने गर्थे यो स्थानमा, यो फुटपाथ हो।
यो अगाडिपट्टि भएका बाइकहरूको कसको हो, त्यो हटाइदिनु है। हटाउनु भएन भने हामीले कारवाही अगाडि बढाउनेछौँ। सधैँभरि प्रत्येक दिन यहाँ फुटपाथ
यसरी यो सडकको छेउमा यसरी यी सवारी साधनहरू राखिन्छन्। यो फुटपाथमा हिँड्ने यात्रीहरूलाई पनि यो असुविधा भइरहेकोले यो महानगर प्रहरी, नेपाल प्रहरी र ट्राफिक प्रहरीको यो संयुक्त टोलीद्वारा यसरी आज यो अपरेसन सञ्चालन भइरहेको छ पोखरामा।
5 दिन भयो माइकिङ गरेको सर, नगरपालिकाको नगर प्रहरीले 5 दिन भयो माइकिङ गरेको, तपाईँहरूले सूचना पाउनुपर्छ।
अनुरोध गरी सवारी साधनहरू राखिएको खण्डमा कारवाही अगाडि बढाइने बेहोरा समेत सूचित गरिन्छ। टेर्नु पर्दैन। 3 दिन भयो माइकिङ गरेको, चौथो दिन हो हामी हिँडेको, 3 दिन भयो माइकिङ गरेको, तपाईँहरू अझ पनि नटेर्ने त भएन नि। नियम विपरीत तपाईँहरू आफै बुझ्नु भएको छ त, यो फुटपाथ भनेको के हो? पैदल यात्री हिँड्नको लागि बनाएको होइन। ल हटाइदिनु होला, तुरुन्त हटाइदिनु होला। यो फुटपाथमा भएका सवारी साधनहरू हटाइदिन यहाँलाई अनुरोध गरिन्छ।